नेपालमा फुटबल अत्याधिक लोकप्रिय खेलमा पर्दछ, तर पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घ एन्फासँग भने खासै प्रतियोगिताहरू छैनन्। भर्खरै मात्र एएफसी च्यालेन्ज लिग प्लेअफमा नेपालको चर्च बोइज युनाइटेडले भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्यो, तर 2-1 गोलको हार बेहोर्यो र अघिल्लो समूह चरणमा प्रवेश गर्न सफल भएन। लामो समयपछि दशरथ रङ्गशालामा फुटबल फर्कियो, समर्थकहरू खुसी भए, तर रङ्गशालाको पिचको अवस्थाले भने निकै आलोचना बेहोर्यो। आज हामी पछिल्लो समय नेपाली फुटबल खेलाडीको सिनारियो लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लकेन लिम्बू। लकेन, स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै।
फर्स्टमा चाहिँ यहाँलाई सोधेँ, यहाँको नाम लकेन कि लाकेन, एकदमै धेरै कन्फ्युजन हुन्छ।
घरमा अब मम ड्याडले लकेन भनेर बोलाउँछ होइन, तर यो स्ट्रिट भइसक्यो बच्चादेखि नै। अब स्कुलमा टिचरले लेकन भन्छ, कोहीले लाकेन भन्छ, र जे भने पनि हुन्छ।
अफिसियल चाहिँ लकेन हो।
लकेन, हजुर।
अब हामी सबैभन्दा पहिले यो एएफसी च्यालेन्ज लिग प्लेअफकैबाट सुरु गरौँ। चर्च बोइजबाट यहाँले खेल्नु भएको थियो पारो एफसीसँग, सुरुवाती लिड पनि भयो, तर अनफर्चुनेटली नतिजा हाम्रो पक्षमा रहेन। त्यो म्याचको एक्सपिरियन्स कस्तो रह्यो यहाँको?
ओभरअल गेम राम्रै थियो हाम्रो होइन। जस्ट हाम्रो के लाग्छ मलाई, हाम्रो अलिक फिटनेसले पनि एफेक्ट गर्यो हाम्रो गेम, त्यही माथि हाम्रो अलिक कन्सन्ट्रेसन अलिक ल्याकिङ भएको थियो होला, त्यही भएर त्यो दुई गोल कन्सिड गऱ्यौँ हामीले। तर ओभरअल not bad.
त्योभन्दा अगाडि प्रशिक्षक बालगोपाल महर्जनले भन्नुभएको थियो एस्ट्रो टर्फमा मात्रै प्र्याक्टिस भइरहेको छ, अभ्यासको लागि मैदान अभाव हुँदा त्यति धेरै हामीले तयारीको अवसर पाएनौँ, तयारीको समय पनि छोटो थियो, रङ्गशालामा अफिसियल अभ्यास गर्ने मौका पनि पाएन टिमले।
हजुर,
त्यो सबै कुराहरूले केही असर गर्यो प्रदर्शनमा?
डेफिनेटली। अब हुन त बिफोर हामी खास गेम रियल पिचमा होइन, तर हामी चाहिँ खास अबाउट 90 होइन, 95% नै भनौँ न, हाम्रो ट्रेनिङ पिरियड हामीले एन्फामा गऱ्यौँ होला, त्यो वेदरले गर्दा होला, तर र पनि जस्ट एफेक्ट चाहिँ गर्यो हामीलाई भनौँ न।
अभ्यास मैदानहरूको अभावले पनि टिमको प्रदर्शनमा असर गर्यो केही हदसम्म।
हजुर
म्याच हुने दिन 2 घन्टा अगाडि एकदमै ठुलो पानी पर्यो काठमाडौँमा।
हजुर।
त्यो पानी परिराख्दा लकेनको मनमा के थियो? अब रङ्गशाला कस्तो त्यस्तो हुन्छ भन्ने एक्सपेक्टेसन थियो?
होइन, मलाई थाहा थियो ग्राउन्ड त्यस्तै हुन्छ भनेर। अब एक्जाम्पल के अरे, पारोले एक दिन अगाडि ट्रेनिङ गरेको थियो, 2 दिन अगाडि ट्रेनिङ गरेको थियो नि रङ्गशालामा। यसो फोटो हेर्दा पनि अब पुरै हुन्छ नि, सक्सहरू जुत्ताहरू सब हिलो थियो होइन, तर सबलाई थाहा थियो, लागिरहेको थियो ग्राउन्ड हिलो नै हुन्छ भनेर। सो मेन्टली हल्का एफेक्टेड थियो, तर त्यही हो।
फर्स्ट गोल यहाँले नै गर्नुभयो, चर्च बोइजले लिड गरेको थियो। त्यसपछिको मेन्टालिटी के थियो? त्यो लिडलाई जोगाउन सकिन्छ भन्ने थियो अथवा के चाहिँ मिस भयो जस्तो लाग्छ?
यस्तो हाम्रो फर्स्ट अफ अल कम्युनिकेसन त्यो हाम्रो ल्याकिङ भएको थियो होइन। मेन त कम्युनिकेसन र हाम्रो कन्सन्ट्रेसनले हो त्यो गोल कन्सिड गऱ्यौँ हामीले।
होन्डासँगको पिच सेयरिङ चाहिँ कस्तो रह्यो यहाँको एक्सपिरियन्स? होन्डाको उपस्थितिमा केही फरक पर्यो भुटानको पारोको तर्फबाट?
त्यस्तो त लागेन, तर इन अ सेन्स भुटानले माइन्ड गेम्स खेलेको जस्तो लाग्छ होइन। हन्डा फिट नभए नि अब if you have हुन्छ नि बिग क्यालिबर प्लेयर हुन्छ नि टिममा राख्यो भने एउटा ओपोनेन्टलाई पनि एउटा डर पनि हुन्छ नि त, हन्डा जस्तो प्लेयर आयो भने। तर त्यस्तो खासै एफेक्टेड केही भएन हामी।
पर्सनल्ली चाहिँ अब होन्डा एसियाकै भनौँ न एउटा one of the super star footballer होइन, नेपालमा आएर पारो चर्च बोइज विरुद्ध खेल्नु भएको थियो उहाँले।
हजुर,
पर्सनली चाहिँ उहाँलाई तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो, के सिक्नुभयो अथवा उसको के राम्रो लाग्यो सँगै खेल्दाखेरि?
हन्डाको game sense, first of all game sense top छ होइन। गेम सेन्स त्यही माथि हन्डाको बेसिक्स देख्नुहुन्छ, बेसिक टचेसहरू अनि त्यो game reading. Even the Honda fit नभए नि he still could play game, it's all because experience जस्तो लाग्छ मलाई।
यहाँले चर्च बोइज युनाइटेडबाट पहिलोपटक खेल्नुभयो,
हजुर हजुर
जितेको भए समूह चरणमा जाने अवसर थियो, अरू अपर्च्युनिटीहरू आउँथ्यो होइन, यो हारले चाहिँ के मिस भयो जस्तो लाग्छ?
हजुर। यो हारले फर्स्ट अफ अल अब हामी सब प्लेयर्सहरूलाई होइन एउटा एक्सपिरियन्स हाम्रो लाइक मिस भयो हाम्रो, र एउटा अपर्च्युनिटी। अब यदि हामी जितेको भए होइन, ग्रुप स्टेज खेलेको भए मेबी स्काउट्सहरू आउँथ्यो होला गेम हेर्नु, त्यही माथि प्लेयरको एक्सपिरियन्स बढ्थ्यो। अनि ओभरअल त हाम्रो नेसनल टिमको नि हुन्छ नि, नेसनल टिम अलिक स्ट्रङ्गर हुन्छ सिन्स हाम्रो एक्सपिरियन्स गेन गऱ्यो भने।
अलमोस्ट नेसनल टिम नै थियो चर्च बोइज युनाइटेडमा होइन, त्यस हिसाबले पनि।
हजुर हजुर।
र ग्राउन्डकै कुरा गरौँ अब हामी, यो खेल चाहिँ त्यस्तो रह्यो कि हार जित भन्दा पनि बढी चर्चा चाहिँ ग्राउन्डको त्यो पिचको अवस्थामा रह्यो। कतिको गाह्रो भइरहेको थियो खेल्नलाई, आफैलाई पनि त्यस्तो ग्राउन्डमा खेल्दा कस्तो भइरहेको थियो?
होइन, गाह्रो त गाह्रो भएको थियो होइन, बल राम्रोसित पास पनि हुँदैन थियो, न कुद्नु मिल्थ्यो होइन राम्रोसित। अब के भन्नु, ओभरअल म्याच त खास अब यस्तो हो, गेम भनेको अब प्रपर गेम भएको थिएन, जस्ट हल्का हुन्छ नि जसले गोल हान्ने त्यही त्यस्तै थियो क्या। त्यो गेम ब्युटिफुल गेमै खेल्नु पाएन है दुवै टिमले हामीले।
कस्तो लाग्छ लकेन, एउटा अन्तर्राष्ट्रिय स्तरको खेल भइरहेको छ होइन, त्यस्तो ग्राउन्ड छ, त्यति हिलो छ, अब होन्डाले पनि अब मैदानको बारेमा अथवा पारो टिमले पनि कमेन्ट गर्यो होइन, आफूलाई चाहिँ त्यो आज नेपालको फुटबल खेलाडीको हिसाबले सोच्दा चाहिँ कस्तो लाग्ने रहेछ?
एकदमै नराम्रो लाग्छ होइन, हाम्रो होम ग्राउन्ड, त्यही माथि हामी we are representing Nepal, AFC खेल्दा पनि we are representing Nepal overall होइन। अब मान्छेको अब नजरमा होइन, एकदम पारो प्लेयर्सहरू नराम्रो सोच्ला नेपालको अब फुटबलको बारे, इन्फ्रास्ट्रक्चरको बारे, त्यही हो।
ओभरअल सिनारियो कस्तो छ त नेपाली फुटबलको? हामी पूर्वाधारको हिसाबले कुन अवस्थामा छौँ, कस्तोमा हामी अभ्यास गर्छौँ?
ओभरअल ठिकै छ, as long as there is games होइन, I think it's enough प्लेयर्सहरूलाई।
अब सबै समग्रमा हेर्दाखेरि खेलाडीहरू चित्त बुझाएर नै खेलिरहेका हुन्छन्, जे अभाइलेबल रिसोर्सेस छ त्यसमा नै चित्त बुझाइरहेका छन् होइन।
हजुर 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 एकदमै।
लामो समयपछि रङ्गशालामा खेल भयो, हामीले वर्ल्ड कप क्वालिफायर्सको खेल अब एएफसीले मापदण्ड पुगेन भनिसकेपछि बाहिर खेल्नु परेको थियो, त्यो बेला कस्तो लागेको थियो? एउटा ग्राउन्डकै कारण होम म्याच, त्यो पनि वर्ल्ड कप क्वालिफायर्सको अरूको देशमा उनीहरूकै भेन्यूमा गएर खेल्दा।
अभियसली एकदमै स्याड पनि थियौँ होइन, डिसपोइन्टेड र स्याड। अब हाम्रो होम ग्राउन्ड भनेकै हाम्रो एडभान्टेज हो होइन, त्यो फ्यान्स पनि आउँथ्यो होला सपोर्ट। अब के भन्नु अब होइन, अब होम ग्राउन्ड जब त्यो न्युज आयो नि हामी गेम बाहिर खेल्न जाँदैछौँ भनेर, त्यो सबै प्लेयर्सहरू चाहिँ एक हिसाबले स्याड भयो भनौँ न, because Nepali fans deserve हुन्छ नि फुटबल होइन, we could have done something नेपालमा खेलेको भए होइन, तर बाहिर खेल्नु पर्दा अलिक वेदरले पनि गाह्रो भएन हामीलाई, ओभरअल गाह्रै थियो मलाई।
आफ्नो होम ग्राउन्डमा खेल्नुपर्ने खेल बाहिर खेल्दाखेरि अभियसली पनि स्याड भइहाल्नु भएन।
हजुर हजुर।
ल केन, जस्तो यहाँले त अब ओभरअल नेपाली फुटबल, नेपाली खेलाडीलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ, नेसनल टिममा हुनुहुन्छ होइन, हामीले धेरै यो संरचनाको विषयमा कुराकानी पनि गरेका छौँ, न्युज बनाइरहेका छौँ होइन, के भन्नुहुन्छ एउटा रङ्गशालाको, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको भनिएको मात्र छ, त्यो स्ट्यान्डर्डको छैन होइन, एउटा पनि रङ्गशाला गतिलो नहुनु, त्यो खेल्ने अवसर खेलाडीहरूले राम्रो रङ्गशालामा खेल्न नपाउँदा कस्तो फिल हुन्छ? जस्तो खेल्ने खेलाडीलाई चाहिँ कस्तो फिल हुने रहेछ?
हल्का डिमोटिभेट हुन्छ होइन, तर हामीले what can we do होइन, जस्ट I hope हुन्छ नि कन्सर्न अथोरिटिजले स्टेडियम मेन्टेन गर्नुहुन्छ होला।
केही भन्न चाहनुहुन्छ गभर्मेन्टलाई, सम्बन्धित निकायलाई? अब एन्फाले पनि आफैले बनाउने पहल सुरु गरेका छौँ भनेको छ होइन, त्यस्तो ग्राउन्डमा खेल्नु पर्दा, अभ्यास मैदानै नहुँदा जताततै भौतारिनु पर्दा, अब हामी नेचुरल ग्रासमा म्याच खेल्नु परेको छ, टर्फमा अभ्यास गर्नु परेको छ होइन, सधैँभरि लिग हुँदा पनि मैदानको अभावको कुराहरू उठ्छ होइन, केही भन्न चाहनुहुन्छ?
भन्नु त अब जस्ट ग्राउन्ड चाहिँ राम्रो होस् होइन, त्यसमा हामी खुसी हुन्छौँ।
लामो समयपछि फुटबल फर्क्यो, अर्को एउटा गुड थिङ भनेको होइन, झन्डै 9-10 मन्थपछि कस्तो लागेको थियो रङ्गशालामा आफ्नो समर्थक अगाडि खेल्दा? त्यो वातावरण कतिको मिस भइरहेको थियो?
एकदमै मिस भएको थियो। आफ्टर 7-8 मन्थ्स नै खेलेको होम ग्राउन्डमा होइन, जब हामी टनलबाट निस्किन्छौँ नि त्यो फ्यान्स देख्दा हामी छुट्टै एउटा जोस आउँछ क्या प्लेयरहरूलाई। त्यही नै हो हाम्रो खास फुटबल होम गेम भनेको त्यही नै हो क्या। त्यो हाम्रो एडभान्टेज भनेको हाम्रो जब फ्यान्सले हामीलाई चान्टिङ गर्छ नि टिमहरूलाई सपोर्ट दिँदा हाम्रो एक्स्ट्रा जोस, एक्स्ट्रा कन्फिडेन्स बढ्छ होइन, त्यसले नै हामीलाई अब गेममा पर्फर्मेन्स हेल्प गर्छ।
त्यही हिसाबले पनि होम गेम चाहिँ महत्त्वपूर्ण हुन्छ ठुल्ठुलो प्रतियोगिताहरूमा होइन।
हजुर एकदमै हजुर।
अहिले के लाग्छ, पछिल्लो समय अब त्यस्तो धेरै फुटबल गतिविधिहरू भइरहेको छैन, इन्टरनेसनल क्यालेन्डरमा एउटा फिक्स्ड भएको बाहेक अरू छैन, त्यस हिसाबले फुटबल चाहिँ बिस्तारै घट्दै गएको हो कि लोकप्रियता, मान्छेहरूले बिर्सन पो थाले कि भन्ने जस्तो कुराहरू पनि आउँछ, तर त्यो गेमले देखायो कि दर्शकहरू फुटबल हेर्न कतिको आतुर छन् भनेर। लकेनलाई के लाग्छ, चिन्ता लाग्छ कहिलेकाहीँ एक्टिभिटी नहुँदाखेरि ल फ्यानहरूलाई नआउने पो हुन् कि भन्ने डर लाग्छ कि लाग्दैन?
हजुर हजुर एकदमै लाग्छ बेला बेला होइन। यस्तो मान्छेले जे भने नि फुटबल फ्यान्स त छ होइन नेपालमा होइन। अस्ति पनि देख्नुभयो पास्ट कति 6-7 मन्थ्स मिडियामा देखिरहन्छ नि त अब फ्यान्सहरूले नेपाली फुटबल अब डाउन हुँदैछ भनेर। तर अस्ति गेममा चाहिँ के देखायो भने यदि फुटबल भइदिएको भए होइन कन्टिन्युस फ्यान्स आउँछ, फ्यान्स छ होइन, जस्ट नेपालमा चाहिँ फुटबल भनेको स्टिल मेरो लागि त अहिलेसम्म बिगेस्ट स्पोर्ट्स नै होइन, क्रिकेट पनि हो, तर नेपाल फुटबल भनेको चाहिँ स्टिल टप नै छ, फ्यान्सहरू छ, आउँछ भने गेम भयो भने।
यदि हामीसँग प्रपर पूर्वाधार हुने हो भने, स्टेडियम हुने हो भने धेरै इन्टरनेसनल म्याच होस्ट गर्न सक्ने त्यो क्यापेसिटी पनि छ, हामी धेरै गर्न सक्छौँ, तर छैन।
हजुर
अब के छ त? अब यो एएफसी च्यालेन्ज लिग प्लेअफ त सकियो होइन, खेलाडीहरू के फुर्सदमा हो, के छ नेसनल टिमको खेलाडीको?
हजुर। खै अब सो फार नो न्युज होइन, नेसनल टिमको खै के छ अब, होपफुली क्याम्प राख्छ हामीलाई, फ्रेन्डली गेमहरू खेलाउँछ, त्यसरी नै हामी अलिक बिजी हुन्छौँ।
अहिले तत्काललाई केही पनि छैन, लिग पनि छैन, के गरेर टाइम बिताइरहनु भएको छ त?
छैन अहिले छैन।
नेसनल खेलाडीहरू के गरिरहेका छन्?
खै अरूको बारे थाहा भएन होइन, म चाहिँ अब यस्तो गेम नहुँदा म आफै सेल्फ ट्रेनिङ गर्छु, जिम जान्छु, त्यो बाहेक खासै म गेम पनि खेल्न जाँदिनँ होइन बाहिर खेपतिर। त्यही हो, म त्यसरी नै बिजी राख्छु आफूलाई फिट राखेर।
ए फुर्सदिलो हुँदाखेरि त्यसको असर चाहिँ खेलाडीलाई कसरी परिरहेको छ त? लामो समय राष्ट्रिय टिमको खेलाडी भनौँ, राष्ट्रिय टिममा नभएका अरू खेलाडीहरू, लिग पनि छैन, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि छैन।
होइन, डेफिनेटली अब प्लेयर्सहरू चाहिँ अब फाइनेन्सियली एफेक्टेड हुन्छ होइन, फाइनेन्सियली पनि मेन्टली पनि। यदि गेम भइदिएको भए होइन, कन्टिन्युस गेम भयो भने खेलाडीहरूलाई जस्ट पुग्छ भनौँ न, we can maintain our lifestyle, हाम्रो फ्यामिलीलाई प्रोभाइड गर्न सकिन्छौँ। तर अहिले गेम छैन, गाह्रो नै छ अहिले।
अहिले नेसनल टिममा भएको खेलाडीहरूले मन्थली स्यालेरी त एन्फाबाट सर्टेन पाइरहनु भएको छ होइन, त्यो बाहेक लिग नहुँदा, अरू प्रतियोगिता नहुँदा गाह्रो नै छ।
हजुर हजुर।
के साथीभाइले के सेयर गर्नुहुन्छ? अब गेम पनि छैन, लिग पनि छैन, के भन्नुहुन्छ? कुरा हुँदा के हुन्छ?
अब भन्नु त सबले अब फाइनेन्सियल कुरा गर्छ होइन, अब यो विषयमा अब केही भन्नु पनि सकिँदैन मैले, अब गेम अब होस् पनि गर्न सक्दैन, अब जस्ट गेम चाहिँ होस् भन्ने चाहना सबैलाई।
लगेन मैले यहीँनिर सोधेँ, पछिल्लो 1-2 वर्षमा धेरै नेसनल टिममा भएको खेलाडीहरू, नेसनल टिमको पछि फ्युचर स्टार भनिएका खेलाडीहरू र डोमेस्टिकमा एकदमै राम्रो गरिरहेका खेलाडीहरू विदेश गए होइन।
हजुर।
यहाँलाई के लाग्छ यो विदेशिनुको पछाडिको मेन रिजन के हो जस्तो लाग्छ? यहाँले आफूले के बुझ्नु भएको छ?
होला, मेन रिजन नै अब फुटबल एक्टिभिटिज नभएर हो, तर in a sense personal reason पनि जस्तो लाग्छ हामीलाई होइन, फ्यामिली हेर्नुपर्छ त्यो छुट्टै रिजन हो, तर नेपालमै बसेर नै फुटबल खेलेर कमाउन सकिन्छ, त्यो चाहिँ हो, सकिन्छ।
बेटर गर्न सकिन्छ। यहाँ त आफै सिङ्गापुर जन्मिएर फुटबल खेल्नको लागि नेपाल आउनुभयो, यहाँलाई चाहिँ यो बिचमा कहीँ कतै निराश बनाएको छ कि छैन? मैले फुटबल यो करियर प्रोफेसनल फुटबल, नेपाली प्रोफेसनल फुटबल बन्छु भनेर कहीँ गलत त गरिनँ अथवा त्यस्तो केही फिल भएको छ कि छैन?
होइन, त्यस्तो केही छैन होइन, फुटबल अब सुरु गरेको नै प्यासनले होइन, अहिले पनि प्यासन छ। सो it doesn't matter, खासै म्यानेजमेन्टतिर हामी हेर्दैनौँ होइन, एज लङ एज हामी खेल्नु पायौँ त्यसमै खुसी हुन्छौँ हामी।
यहाँको अलिकति आफ्नो तपाईँको पर्सनल फुटबल करियरको कुरा गरौँ। यहाँ कोभिडभन्दा अगाडि नेपाल आउनुभयो, यहाँ सिङ्गापुरमै जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, कति कतिदेखि चाहिँ नेपालमै बसिरहनु भएको छ फुल्ली?
हजुर हजुर हजुर। म नेपाल 2019मा आएको, सो 4 5 इयर्स भयो होला आएको होइन, So far so good.
Nepal फुटबलकै लागि आउनुभएको थियो अथवा आएपछि कोभिड भयो यहीँ करियर सुरु गर्नुभयो? अब उता पनि
होइन, खास यस्तो फुटबलको लागि चाहिँ आएको होइन होइन, बाबा चाहिँ सिङ्गापुर आउनु हुनुहुन्थ्यो, अनि बाबाको सर्भिस सक्यो नि त, सकेपछि हामी फ्यामिली नै आएको नेपाल। अब अनि फुटबल त प्यासन नै थियो होइन, बच्चादेखि नै खेलेर आएको। त्यही माथि ठ्याक्कै बिफोर कोभिड धरानमा गेम भएको थियो, गोधुली वडा गेम भएको थियो होइन, अनि हाम्रो सागर थापा दाइले जस्ट नोटिस गर्नुभयो मलाई, अनि मलाई चाहिँ अनि ललितपुर सिटी एफसी सिटीमा ट्रेनिङ मिलाइदिनु भयो, बाहिर ट्रेनिङ गर्नु जाऊ भनेर पठाइदिनु भएको थियो।
त्यो नेपाल सुपर लिगको लागि फर्स्ट।
हजुर, फर्स्ट एडिसनको। अनि ट्रेनिङ गएँ, अनि त्यहीँबाट अब चिनेँ अन्जन दाईहरू, त्यो बेला एरिक दाईहरू थियो, फरेन प्लेयर्सहरू पनि थियो, जस्ट धेरै एक्सपिरियन्स गेन गरेँ भनौँ न।
तर फर्स्ट एडिसन खेल्नु भएन, यहाँलाई कसैले ट्रस्ट गरेन?
होइन, यस्तो it happens, फुटबलिङ करियरमा it happens, failures भनेकै अब फेलियर्सबाट त सिक्ने हामी होइन, सो त्यस्तो खासै एफेक्टेड त थिइनँ होइन, जस्ट अब नेक्स्ट टाइम झन् इम्प्रुभ भएर आउँछु भन्ने त्यो सोच थियो।
त्यो फर्स्ट एडिसनमा यहाँलाई अब नराख्दाखेरि चाहिँ त्यो बेलामा अलिकति निराश हुनुभयो, तर अझ बढी स्ट्रङ हुनुभयो यहाँ।
हजुर, एकदमै।
त्यति लामो समय त्यो असर गरेन यहाँलाई।
होइन, फुटबलरहरूको, फुटबलर भन्दा नि अब एथलिटहरूको मेन्टालिटी नै त्यो हो, हार जित भइहाल्छ होइन, हामी हामी ओभरकम गर्ने हो त्यो डिफिट्सहरू, फेलियर्सहरू, त्यो हो ठुलो कुरा।
त्यो बेला लकेनलाई के रिजन दिएको थियो, किन टिममा भएनौँ, हामीले किन लिएनौँ, त्यस्तो केही भनिएको थियो अथवा?
त्यस्तो केही भएन, मैले आफै बुझेँ होइन, तर त्यस्तो कमेन्ट्स पनि केही थिएन मेरो होइन। होला मेरो केही कमी थियो होला, त्यसमा एक्सेप्ट गरेँ अनि पछि इम्प्रुभ हुन्छु भनेर गएँ।
सुरुदेखि नै यहाँ मिडफिल्डमै खेल्नु, त्यही पोजिसन खेल्नुहुन्थ्यो।
हजुर, सुरुदेखि।
यहाँको टर्निङ पोइन्ट कहाँनिर भयो त, कहाँ हो जस्तो लाग्छ?
यहाँको टर्निङ पोइन्ट, मेरो लागि टर्निङ पोइन्ट भनेकै थ्री स्टारबाट नै हो। जब म फर्स्ट सिजन थियो होइन, फर्स्ट सिजन खासै खेल्नु पाइनँ सुरु सुरुमा, अनि हाम्रो विक्रम दाई इन्जर्ड हुनुभयो नि, त्यसमा इन्जर्ड भएपछि मैले चान्स पाएको, अनि त्यही चान्समा मैले त्यो अपर्च्युनिटी ग्र्याब गरेँ भनौँ न, त्यस राम्रो खेलेँ अनि त्यही भयो।
यहाँले सेकेन्ड थ्री स्टारसँग त लास्ट सिजन जब जुन लिग भएको थियो राम्रो नै खेल्नुभएको, जति अपर्च्युनिटी पाउनुभयो होइन, कसरी भयो थ्री स्टारसँगको सहकार्य?
हजुर हजुर। थ्री स्टारसँग यस्तो छ, म जब ललितपुर गएँ नि ट्रेनिङको लागि, अनि अन्जन दाईसँग पनि कुरा हुन्थ्यो होइन, एरिक दाईसँग पनि हुन्थ्यो। खास कुरा चाहिँ अब अन्जन दाईले चाहिँ खास मनाङ बोलाएको थियो मलाई होइन। मनाङ चाहिँ टाढो थियो ट्रेनिङ ग्राउन्ड, म भर्खर नेपाल आएको थिएँ, खासै फेमिलियर थिएन नेपालको त्यो इन्भाइरोमेन्ट, यो नेपालको रुटहरू। अनि ठ्याक्क जस्ट थ्रु कनेक्सन भनौँ भन्नाले अब थ्रु फोन कल्स यो भाइ राम्रो छ, अनि ठ्याक्कै मलाई कल गरेर थ्री स्टारको दाइले, दाइ र कोच त्यतिखेर उर्जन दाई हुनुहुन्थ्यो। अनि म घरमा बसिरहेको थिएँ फ्यामिलीसँग, 10 त्यति बेला 9 बजिरहेको थियो होला, रातिको 9 बजिरहेको बसिरहेको टिभी हेर्दै थिएँ।
रातिको?
अनि कल आयो उत्सव शाक्य दाइबाट कल आयो होइन। अनि दाइले चाहिँ चिन्दैन थियो मैले, अनि दाइले भाइ म दाइ बोलेको यस्तो थ्री स्टारबाट, अनि के छ भोलि आऊ न त ग्राउन्डमा ट्रायल्सको लागि भन्यो क्या। म भोलि बिहान लगनखेल ग्राउन्ड गएर, अनि उर्जन दाइ थियो अनि उत्सव दाइ पनि थियो, अनि त्यहाँबाट एक गेम खेलेर अब त्यो सेलेक्ट गरेँ भनौँ न।
अहिले तपाईँको सम्झौता थ्री स्टारसँगै छ अथवा अहिले कन्ट्र्याक्ट छैन के छ?
होइन, अहिले त छैन थ्री स्टारसँग।
यदि अब लिग भयो भने, ए डिभिजन लिग हुने कुरा त छ अब अलिक पछि होइन, के छ थ्री स्टारबाटै खेल्नुहुन्छ त? अब त धेरै अफरहरू पनि आउन थाल्यो होला।
डेफिनेटली होइन, म सोच्छु definitely three star I'll consider, तर अहिले फिक्स छैन कुनै क्लब।
यहाँलाई सिङ्गापुरबाट फर्किएपछि नेपाली फुटबल अहिलेसम्म कस्तो लागिरहेको छ, कतिको खुसी हुनुहुन्छ, के कुरा चाहिँ एकदमै बेस्ट लागिरहेको छ?
एकदमै बेस्ट भनेको अब जब गेम हुँदा अब बेस्ट होइन, फ्यान्सहरू आउँदा सपोर्ट गर्दा हामीलाई, त्यही नै हो बेस्ट फिलिङ फुटबलहरूलाई, अरू केही होइन।
तपाईँलाई चाहिँ नेपालबाट नै खेल्नु मन थियो?
हजुर, बच्चादेखि नै नेपाल नेसनल टिम रिप्रेजेन्ट गर्छु भन्ने थियो।
जब फर्स्ट टाइम रिप्रेजेन्ट गर्ने अपर्च्युनिटी पाउनुभयो, यहाँले फिलिपिन्ससँगको फ्रेन्डलीमा खेल्नुभयो, त्यसपछि साफ च्याम्पियनसिपमा अफिसियली डेब्यू गर्नुभयो, त्यो क्षण सम्झिनुहुन्छ कतिको स्पेसल थियो?
हजुर हजुर। स्पेसल थियो। अब बच्चादेखि नै अब मेरो ड्रिम पनि थियो, अनि त्यही माथि बाबाको पनि ड्रिम थियो नि त। अब खास मेरो दाइ पनि छ, दाजुभाइ, बाबाको ड्रिम चाहिँ दाजुभाइ नेसनल टिममा देख्न चाहनु थियो नि त बाबाको ड्रिम चाहिँ। तर दाइले चाहिँ छुट्टै करियर पाथ त्यो गरेर, तर मैले चाहिँ त्यो गर्दा मभन्दा नि बाबा खुसी देख्दा मलाई त्यसमै खुसी लाग्यो क्या।
यहाँको फ्यामिली ब्याकग्राउन्ड हेर्दा सबै यहाँको बुवा सिङ्गापुरमा हुनुहुन्थ्यो, सिङ्गापुर आर्मी हुनुहुन्थ्यो, दाइ पनि युके आर्मी हुनुहुन्छ होइन, यहाँलाई चाहिँ त्यो फोर्स भयो कि भएन लाउरे बन्नुपर्छ भनेर?
हजुर हजुर। होइन, मम्मी बाबाबाट चाहिँ फर्स्ट त्यस्तो केही छैन होइन। मम्मी बाबाले बच्चादेखि नै मलाई फुल्ली सपोर्ट गर्थ्यो फुटबलमा, तर हल्का थियो होला रिलेटिभ्सबाट चाहिँ, कजन्सहरूबाट लौरे हुनुपर्छ भनेर, तर त्यस्तो फोर्स पनि थिएन, जस्ट हल्का भन्थ्यो, रिमाइन्ड गर्थ्यो। तर ओभरअल अब मेरो लाइफ होइन, आफ्नो चोइस हो, लाइफको चोइस, फुटबल करियर पर्स्यु गरेँ,
अहिले खुसी हुनुहुन्छ?
खुसी नै छु सोफा।
अहिले ओभर अब के छ त प्लान लकिनको, अरू के गर्नु मन छ, नेसनल टिम कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ? त्यो विदेश खेलाडी पलायन भएपछि धेरै असर पर्यो नेसनल टिममा, खेलाडी अभाव भयो भन्ने कुराहरू हामी सुन्यौँ देख्यौँ पनि होइन। ठ्याक्कै कस्तो सिनारियो छ नेसनल टिममा अहिले, साँच्चीकै गाह्रो छ के छ, अरू नयाँ खेलाडीहरू आइरहेका छन्?
यो अहिले चाहिँ जस्ट एउटा पर्फेक्ट अपर्च्युनिटी भनौँ न नयाँ खेलाडीहरूलाई नेसनल टिम आउने। सो अपकमिङ गेम्समा चाहिँ अब if you play well anyone deserve the spot national टिममा। के अरे जति मान्छे आयो होइन त्यति कम्पिटिसन हुन्छ नि त, त्यति नेसनल टिम स्ट्रङ हुँदै जान्छ। So I think it's a good opportunity सबैलाई, प्लेयर्सहरूलाई।
अहिले नयाँ आइरहेको खेलाडीहरू पनि राम्रो हुनुहुन्छ, कस्तो छ?
एकदमै राम्रो छ, एकदम राम्रो छ। अहिलेको अन्डर 20 भाइहरू होइन, first of all good luck होइन, best wishes for SAFF Games. तर अन्डर 20को भाइहरू राम्रो छ, अपकमिङ भाइहरू एकदमै राम्रो छ।
अहिले अब नेसनल टिमको लकेन लिम्बू मेन मिडफिल्डर हुनुहुन्छ होइन, मेन मेम्बर हुनुहुन्छ, एउटा रेस्पोन्सिबिलिटी छ, त्यसले कतिको प्रेसर दिन्छ यहाँलाई अथवा मोटिभेट गर्छ? यति छोटो समयमा नै नेसनल टिमको मेन खेलाडी बन्नुभएको छ, लागेको थियो यति छिटो नै हुन्छ भनेर?
होइन, म सेल्फ बिलिफ चाहिँ छ होइन, जहिले पनि छ सेल्फ बिलिफ, तर प्रेसर त केही छैन। Pressure I don't take pressure होइन फुटबलहरूमा। It's a sport होइन, we enjoy, बच्चादेखि नै अब पेसनले खेलेको हो। सो प्रेसर भन्दा नि एउटा अपर्च्युनिटी हो होइन। जब फ्यान्स, टिममेट्स, कोचेसहरूले हामीलाई ट्रस्ट गर्छ नि, त्यस एउटा कन्फिडेन्स बिल्डर भनौँ न, त्यो लाग्छ।
यहाँ आफैलाई चाहिँ नेपाली फुटबलमा कसैलाई फलो गर्नुहुन्छ? एकदम बेस्ट प्लेयर यहाँको कोही छ नेपालको नेसनल टिमबाट अथवा अरू खेलाडी नखेले पनि कसलाई बढी हेर्नुहुन्छ तपाईँ, सिक्नुहुन्छ?
म रोहित दाईबाट, रोहित दाईको गेम चाहिँ मनपर्छ, म हेरिरहेको हुन्छु दाईको गेम। जस्ट दाई एउटा गुड रोल मोडल लाग्छ, रोहित चन्द दाई।
रोहित चन्द। अनि इन्टरनेसनली कसैलाई फलो गर्नुहुन्छ?
इन्टरनेसनली त्यस्तो फलो गर्दैन, सबैको गेम हेर्छु तर त्यस्तो एउटा प्लेयरलाई चाहिँ फलो गर्दिनँ।
नेसनल टिममा चाहिँ को बेस्ट फ्रेन्ड छ तपाईँको?
बेस्ट फ्रेन्ड म सबैसँग मिल्छु, अलिक क्लोज भन्ने अब मनिष डाङ्गी भइहाल्यो, आयुष घलानसँग क्लोज छु, अनि दाईसँग पनि मिल्छु, दाईहरूसँग।
यहाँलाई तिनैजनाले जसको यहाँले क्लोज नाम लिनुभयो नि, हामीले हेर्दा चाहिँ एकदमै साई नेचरको हुनुहुन्छ, कम बोल्ने होइन, आपसमा त बोल्नुहुन्छ होला धेरै।
ठिकै, जस्ट जोक गरिरहन्छ हामी।
सो अब अहिले नेपाली फुटबलमा अब त्यो अन्तर्राष्ट्रिय प्रतियोगिताहरू छैन होइन, रिसेन्टली छैन, अब अरू अरू फ्रेन्डलीहरूको पनि केही स्केड्युल आएको छैन, लिग पनि टुङ्गो छैन। त्यस हिसाबले चाहिँ अबको इन्भाइरोमेन्ट चाहिँ कस्तो भइदियोस् अथवा एन्फालाई केही भन्न चाहनुहुन्छ, के आवश्यकता छ खेलाडीहरूलाई अहिले?
गेम्स त्यही हो मेरो ओन्ली विस भनेको अब जस्ट गेम्स मात्रै भइदियो भए हुन्छ हामीलाई, त्यति
गेम एकदमै तत्काल चाहिएको छ।
गेम्स चाहिँ
कुरा भइरहेछ त एन्फासँग अथवा कसैसँग केही हुन्छ भन्ने छ त अहिले?
त्यस्तो केही नलेज छैन, केही खबर आएको छैन।
केही खबर आएको छैन। यो बेलामा क्लबहरूले पनि खेलाडीहरूलाई त्यति सम्झौता गरेका छैनन्, कन्ट्र्याक्टमा छैनन् होइन,
हजुर हजुर, फ्री नै हो।
अहिले सबैजना फ्री नै हो। सो चर्च बोयसँग खेल्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त यहाँको?
डेफिनेटली अनर होइन to play for Church Boys, league champion पनि हो। Just I like to thank Church Boys for trusting me टिममा बोलाइदिएकोमा। ओभरअल एक्सपिरियन्स राम्रो थियो, game result not what we expected, तर गेम वाज अल राइट।
यहाँको 2019देखि 24सम्म यहाँले क्लब लेभलमा पनि राम्रो गरिरहनु भएको छ, नेसनल टिममा हुनुहुन्छ, नेसनल टिमबाट खेलेपछि रेगुलर टिममा हुनुहुन्छ, राम्रो पनि खेलिरहनु भएको छ होइन।
हजुर,
अहिलेसम्मको आफूलाई सम्झँदा पनि एकदमै यादगार हुन्छ नि, गुजबम्स आउने खालको त्यस्तो मोमेन्टहरू केही छ यो बिचमा?
होइन म यस्तो हो, म बेला बेला होइन सोध्छु, अब सुरुमा नेपाल 3 स्टारबाट खेल्दा फर्स्ट लिग खासै खेल्नु पाएन होइन, अनि जसले गेम हुँदा पनि अब बेन्चमा हुन्थ्यो नि त, अनि गेम पछि घर आउँदा हुन्छ नि त्यो डिसपोइन्टेड फिलिङ, सुत्नु निन्द्रा नलाग्ने, किन मैले चान्स पाउँदैन त्यस्तो टाइप्स फिल आउँछ। जब पछि पछि हुन्छ नि अब आफूलाई इम्प्रुभ गर्दै जाँदा जस्ट बेटर भयो भनौँ।
यहाँले जर्सी नम्बर 10 लगाउनुहुन्छ होइन, 10, त्यसको पछाडि केही रिजन छ अथवा जस किन चुज गर्नुभयो,
हजुर, 10 त्यस्तो केही रिजन छैन, no reason, no particular reason, random.
Randomly लिनुभयो? Nepali football मान्छेले भने जस्तै यहाँले अघि कुरा पनि गर्नुभयो, त्यस्तो पनि होइन, ठिकै छ, अब टुर्नामेन्टहरू अलि नभएको त्यसले चाहिँ मान्छेहरूले बिर्स्यो कि भन्ने हो भन्ने जस्तो लागिरहेको छ भन्नुभयो यहाँले पनि होइन।
हजुर,
त्यस्तो मान्छेहरूले भने जस्तै सबै सकिएको, सबै खत्तम भएको अथवा केही नभए जस्तो पनि होइन, के भन्नुहुन्छ?
होइन त्यस्तो होइन, पक्कै नै फुटबलमा फ्युचर छ होइन, फ्युचर र अपर्च्युनिटी छ, त्यही भन्छु म। जस्ट अघि भनेको जस्तै होइन, गेम मात्रै भइदियो भाइ, जस्ट फुटबल करियर चाहिँ राम्रो हो नेपालमा।
लकेन अब यहाँले भन्दा धेरै कुरा मिनिङ राख्छ होइन, एउटा नेसनल टिमको मेन खेलाडी भएको हिसाबले हामीले बारम्बार अघि पनि कुरा गऱ्यौँ, पूर्वाधार अनि प्रतियोगिता अनि खेलाडीमाथि लगानी होइन, यति धेरै ठुलो क्रेज छ, हामीले त्यो क्रेजलाई ग्र्याब गर्न सकेका छैनौँ होइन।
हजुर,
अब चाहिँ र दशरथ रंगशालाको विकल्प अर्को रङ्गशाला हुनु कतिको आवश्यक छ, तत्काल सोच्नुपर्छ पर्दैन, यो त नेसन्सको त्यो राष्ट्रको इज्जतसँग जोडिएको कुरा पनि हो।
होइन अर्को स्टेडियम भएको भए राम्रो हुन्छ, अब त्यही भन्छु म। जस्ट प्रपर ग्राउन्ड होइन र फेसिलिटिज भइदियो मात्रै, I think it's enough.
As a player यहाँको ड्रिम चाहिँ के राख्नु भएको छ, एउटा हुन्छ नि म यहाँसम्म चाहिँ अचिभ गर्छु भनेर त्यस्तो केही सेट गर्नुभएको छ अथवा हुँदै जान्छ भन्ने के सोच्नु?
हुँदै जान्छ यस बिस्तारै प्रोग्रेस गर्दै जाँदा, तर डेफिनेटली बाहिर खेल्ने, इन्टरनेसनली खेल्ने त्यो एउटा ड्रिम छ भनौँ न।
क्लबबाट, बाहिरको क्लबबाट त्यसको केही प्रोसेसहरू भइरहेको छ अथवा अहिलेसम्म अहिले ट्राई गर्नुभएको छैन?
क्लबबाट हजुर, या ट्राई गर्दैछु, अब होपफुली गुड न्युज आउँछ होला।
चाँडै केही भन्न मिल्छ त? ठिक छ, गुड न्युजै कुरौँ हामी। अन्त्यमा लकेन, आफ्नो फ्यानलाई जसले तपाईँलाई फलो गर्नुहुन्छ अथवा जो लकेन लिम्बू जस्तै बन्न चाहनुहुन्छ, जो फुटबलमा आउन चाहनुहुन्छ नयाँ युवा खेलाडीहरू, के भन्नुहुन्छ?
प्ले फर प्यासन होइन, मेन कुरा प्यासन हो। अनि किप प्लेइङ फुटबल, अब त्यसरी इम्प्रुभ हुन्छ। किप प्लेइङ, किप ट्रेनिङ होइन, and always be open to learn, keep learning. त्यही।
हस्, thank you very much, समय दिनुभयो।
Thank you, thank you.
हस्, thank you.